देखाउनको लागि आफ्नो कला।
भने गेम जितिसकेपछि त तपाईँले देखाउनु हुने नै छ, अहिलेदेखि नै तयारी एकदम भव्य भएको छ।
हजुर सर, एकदम खुसी छु होइन।
खेल मैदानभित्रै जाँदै हुनुहुन्छ यहाँ।
मैदानभित्रै जाने, त्यसपछि हामी जोन टूमा गएर पनि आफ्नो अब सबै साथीहरूसँग डान्स गर्ने, रमाउने होइन। आफ्नो अब उसै पनि हामीलाई खुसी भएको छ। हाम्रो अब छिमेकी होइन, कर्णाली पनि जितेको छ, हामीले कर्णाली पनि जितेको छ, त्यो प्लस पोइन्ट हामीले फेरि सुदूरपश्चिमको टिमबाट जिते पनि हाम्रो कर्णाली र हाम्रो सुदूरपश्चिमको फाइनल भएको भए झन् राम्रो हुन्छ भन्ने हामीले
5 मिनट लाइभ न्यु स्पिड लाग्यो यार।
हाम्रो पुर्ख्यौलीदेखि जो पुर्ख्यौलीदेखि आएको छ होइन, त्यसलाई हामीले निरन्तर रूपमा लिनुपर्ने भएर हामीले यो आफ्नो कला संस्कृतिलाई चाहिँ नबिर्सेर हाम्रो पुर्ख्यौलीको जड एउटा हुन्छ नि, त्यसलाई राखेर होइन सुदूरपश्चिमको एउटा शानले
के छ यसको अलिकति विशेषता? कुनै राजाले चलाएको हो कि ड्रेस के छ?
होइन। अब राजाले भन्दा नि पहिला हाम्रो अब हुन्छ नि त्यो अब पिथौरागढतिर कुमाउनतिरबाट हाम्रो अनि अब बैतडीबाट भनौँ उसरी अब नजिक हाम्रो छिमेकी भएर अब यसरी हुन्छ नि, अब हाम्रो नजिक छिमेकी इन्डिया भएर अब त्यही सांस्कृतिक हाम्रो नेपालीमा मिलेर सबैले एउटा जुट भएर होइन, त्यही भएर हामीले यो संस्कृतिलाई चाहिँ आज यहीँ हाम्रो
बैतडी
आज सांस्कृतिक रूपमा देखाउनु भयो होइन, जित्छ त सुदूरपश्चिम आज?
प्रदर्शनी, हजुर यही प्रदर्शनीमा देखाइरहेछौँ। सुदूरपश्चिमले 100% दिन्छ होइन। अब जनकपुरले भनेको अब आज दिने लास्ट ठुलो टार्गेट भनेको धेरै भयो 135 रनभन्दा माथि दिन सक्दैन। सुदूरपश्चिमले बलिङ फिल्डिङमा पेलेर होइन, अनि त्यही हो क्याच आउट विकेट आउट लिएर यो सबै हामीले ट्रफी लिने भनेको सुदूरपश्चिमको हो।
कहाँ पुगे बेला बाबु?
त्यही भएर हामी यो संस्कृतिमा रङ्गिन दुनियाँमा चाहिँ यो कीर्तिपुरमा चाहिँ हामीले देखाउनको लागि आफ्नो कला,
भने गेम जितिसकेपछि त तपाईँले देखाउनु हुने नै छ, अहिलेदेखि नै तयारी एकदम भव्य भएको छ।
हजुर सर एकदम खुसी छु होइन।
खेल मैदानभित्रै जाँदै हुनुहुन्छ यहाँ।
मैदानभित्रै जाने, त्यसपछि हामी जोन टूमा गएर पनि आफ्नो अब सबै साथीहरूसँग डान्स गर्ने, रमाउने होइन। आफ्नो अब उसै पनि हामीलाई खुसी भएको छ। हाम्रो अब छिमेकी होइन, कर्णाली पनि जितेको छ, हामीले कर्णाली पनि जितेको छ, त्यो प्लस पोइन्ट हामीले फेरि सुदूरपश्चिमको टिमबाट जिते पनि हाम्रो कर्णाली र हाम्रो सुदूरपश्चिमको फाइनल भएको भए झन् राम्रो हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
कतिजनाको टोली आएको छ छलिया नृत्यका लागि?
छलिया समथिङ हाम्रो 12-15 जनाको छ होइन। हामी छलियाको डान्सको लागि हामी 2 जना छौँ।
हजुर, यो ड्रेस, यो पहिरन पनि एकदमै फरक खालको छ, अरू नृत्यमा यो परेको हुँदैन, देखिँदैन खास।
अनि हाम्रो हुड्को बजाउने, हजुर यो चाहिँ हाम्रो सांस्कृतिक अब छलिया भनौँ हाम्रो पुर्ख्यौलीदेखि आएको होइन। हाम्रो सुदूरपश्चिम एउटा हाम्रो बैतडी होइन, बैतडीदेखि लिएर हाम्रो अब भनौँ न अब उसरी इन्डियातिर पनि छ, अब यो कुमाउनीतिर पनि छ भनौँ होइन। अब कुमाउनीमा पनि यो अब रङ्गिन दुनियाँमा यो भइरहेको हुन्छ। उनीहरूले हामीसँग हुड्को पनि छ होइन, हुड्को अलग हुन्छ, दाइन दमो अलग हुन्छ। त्यसमा हामीले यो जति पनि हामीले बेस दिइरहेको हुन्छौँ त्योभन्दा धमाका बेस हाम्रो छ भन्ने लागिरहेछ।
हस् हस्, धन्यवाद।
हजुर thank you.
देखाइदिनु न तपाईँको केही।
गाडी गइसक्यो।
यो कुन कुन ड्रेस हो अलिकति चिनाइदिनु न थोरै।
यो चाहिँ हाम्रो छलिया ड्रेस है। यो यसको विषयमा हजुरलाई थोरै छलिया, यो चाहिँ छलिया ड्रेस हो।
एकैछिन
एकैछिन न दाइ।
एकछिन, रातबाटीको हो नि, नजिक आउनु, नजिक आउनु।
हाम्रो सुन्दर सुदूरपश्चिमको म चाहिँ बैतडी जिल्लाबाट छलिया टिम लिएर आएको, म कलाकार जनक महरा, लोक तथा देउडा गायक।
नाम
हाम्रो यो छलिया विशेषता अब यो 22-24 राज्य पालामा, 22-24 राज्यको पालामा जुन राजाहरूले युद्ध गरेका थिए आफ्नो आफ्नो उसको लागि, राज्यको लागि जुन युद्ध गरेका थिए, त्यति बेला चाहिँ जुन युद्धमा प्रयोग भएका यो ढाल तरवार, यसलाई तरवार यसलाई ढाल भन्छ होइन, यसले हान्ने यसलाई छेक्ने, त्यसै युद्धकलालाई चाहिँ छलियामा परिणत गरेर हाम्रा सुदूरपश्चिमका हाम्रा अग्रज पुर्खाहरूले, हाम्रा पुर्खाहरूले चाहिँ यसलाई संस्कृतिमा परिणत गरेर चाहिँ अहिले चाहिँ यसलाई छलिया नृत्य भन्ने गरेको छ। यो चाहिँ ड्रेस हजुरको भन्नुपर्दाखेरि यसले चाहिँ कानलाई चाहिँ बचाउँछ के, उति बेला चाहिँ युद्ध हुँदाखेरि कानलाई बचाउँछ भन्ने यसको सन्देश छ। अनि यो पगडी जुन छ यो चाहिँ हेलमेट हो उति बेलाको। अनि यो जुन छ यो सिरपेच हो राजाको, होइन। यो चाहिँ फुल, यो चाहिँ ऊ सिरपेच सँगसँगैको यो चाहिँ एउटा चिनो, दर्जानी चिन्ह भने जस्तै यो हो। अनि जति पनि यो छ यिनीहरू सुरक्षा कवच भनेको छ। यो चाहिँ यसलाई चाहिँ झगुलो भन्छ अहिले हाम्रो भाषामा चाहिँ यसलाई झगुलो भन्छ। यो चाहिँ सुरक्षा कवच हो यो। अनि कमर कस्नलाई कमर कसेर चाहिँ सिपाहीहरू लड्ने गर्थे। यो बेल्ट छ यहाँ। अनि यो चाहिँ अब तलको भइहाल्यो, अनि जुत्ता भइहाल्यो। अनि मेन चाहिँ हजुरको यो यसले चाहिँ यो तरवारले चाहिँ हान्ने, यसले चाहिँ छेक्ने, ढाल तरवार भन्छ। यही हो यसको चाहिँ विशेष छलियाको विशेषता।
अनि खुट्टामा बजाउनुको लागि पनि यो छ, यो
अनि आज चाहिँ हामी सुदूरपश्चिमको जुन रोयल टिम छ, रोयल टिमले पक्कै नै जित्छ भनेर हामी सुदूरपश्चिम बैतडीबाट यो टिम लिएर आएका छौँ।
बैतडीदेखि नै आउनुभयो?
बैतडीदेखि नै आएका हौँ हामी, पुरै टिम।
कतिजनाको टिम लिएर आउनुभयो?
हामी चाहिँ 15 जनाको टिम छ।
15 जनाको छलिया नृत्य देखाउनकै लागि?
हजुर, छलिया नृत्य देखाउने रमाइलो सबै हजुरहरूलाई, सबैलाई यहाँ आगन्तुक
उत्सव मनाउने, जित्ने, घम्का घम्सी गर्ने ढिलो भयो त।
हजुर।
पाहुना मित्रहरूलाई सबैले चाहिँ रमाइलो पनि गर्ने, अनि सबैलाई चाहिँ आफ्नो कला पनि देखाउने र जितको पनि एउटा शुभकामना सन्देश दिने भनेर आएका छौँ।
अब फाइनलसम्मै बस्नुहुन्छ?
फाइनलसम्मै बस्ने हामी चाहिँ।
हजुर।
हजुर,
अनि कति भयो तपाईँ यो छलिया नृत्यको यो प्रवर्धनमा लाग्नुभएको?
यो लागेको त लगभग हजुरको 25 वर्ष भयो मलाई, 25 वर्ष भयो।
25 वर्ष।
25 वर्षदेखि निरन्तर हामी यो छलिया, हुड्का, मसकबिन, दाइन्दम सब यही टिममा चाहिँ यसैमा हामी काम मेला एकदम मेला महोत्सवमा पुग्ने गर्छौँ।
ए, विभिन्न मेला महोत्सवहरूमा पुग्नुहुन्छ।
र यस्ता यस्ता सांस्कृतिक जहाँ जहाँ हाम्रो यो सांस्कृतिक झल्किने कार्यक्रमहरू हुन्छ त्यहाँ चाहिँ हामी टिम लिएर पुग्छौँ।
ढिलो भइसक्यो अहिले, अब पछि जाने बेला।
गजब गजब,
ल ढिलो।
ल धन्यवाद, जय गीत जय सङ्गीत।
धन्यवाद धन्यवाद। ए नम्बर
बाँकी चाहिँ हामी
98 1।
आवाज कस्तो आउँछ त्यति यतिले लाउँछ।
हजुर।
यतिले तपाईँको त्यो युद्ध छेक्थ्यो त के हो त? यसको सिम्बल चाहिँ कस्तो हो अलिकति बताइदिनु न।
अब सिंह भनेर अब हाम्रो अब संस्कृतिमा डान्स भइरहेको हुन्छ होइन, तरवारले उसले चल्छ, युद्ध चल्छ, अनि उसले छेक्ने, यसले हान्ने, उसले छेक्ने होइन। अब त्यही हो, यसले चाहिँ खुट्टा बजाउने हो आफ्नो संस्कृतिलाई उ गर्नलाई, सो गर्नको लागि होइन, त्यही हो।
कहाँ कहाँ कस्तो कसरी देखाउनुहुन्छ, कुन कुन ठाउँमा तपाईँहरूको कस्तो रहन्छ?
अब जुन ठाउँबाट अर्डर आएको हुन्छ सर होइन, अब हामीले चाहिँ अब काठमाडौँ भ्यालीमा चाहिँ वान डेको लागि चाहिँ हामीले 50,000 लिने गरिरहेको छौँ होइन, चोखा 50,000, खानाको छुट्टै हुन्छ अब होइन। अब हुन्छ नि, अब कसैले जाँड रक्सी खाला आफ्नो संस्कृतिलाई रङ्गिन गर्नको लागि, जोस जागरको लागि, अनि मैले चाहिँ त्यो खाने गर्दैन, अब साथीहरूले चाहिँ खाने गर्छ होइन। अब यहाँबाट हामीले अब आउट अफ भ्याली जानु पऱ्यो भनेपछि समथिङ।
ल ल ल ल ल ल, के गर्ने यो?
ल पुगे।
सर है पछाडि छोरै छोरो।
छक्का यही पालिको एनपिएल सुदूरपश्चिम। पालिको कप नौ जिल्लाका सबैजना रोयल सलाई जप हो मेरी निर्मला।
थोरै अगाडि बढाऊ है। खाली भयो, अगाडि बढाऊ।